2-3 हप्ता अगाडिकै भिडियोहरू लिएर आजको भ्लग स्टार्ट गर्दैछु। कतै जानुपर्ने थियो, त्यसैले बिहान एकदमै हतार, अरू बेला पनि कति धेरै हतार हुन्छ हैन। जाडो दिन होस्, ठन्डा दिन होस् या गर्मी दिन होस्, जस्तो दिन होस्, तर हाम्रो व्यस्तता भने एक समान हुन्छ। जाडोमा अति जाडो हुन्छ, गर्मीमा अति गर्मी हुन्छ हैन। हामीलाई कहिले शान्ति छैन हामी लेडिजहरूलाई चाहिँ। र यस्तै अब घरकै यस्तै कामहरूमै अब हामीहरूले खुसी खोज्नुपर्छ। त्यही भएर अब तिनै कामहरू गर्दै आफूलाई खुसी राख्ने प्रयास गरिरहेकी छु म पनि। आज कतै जानुपर्ने थियो, छिटो छिटो गरेर काम सक्नुपर्ने थियो। यी सोफाहरू सार्दै ओर्दै झाडु गर्न दिनदिनै मिल्दैन, 3-4 दिनमा एक दिन सोफा हटाएर बढार्ने गरेकी छु मैले चाहिँ। मलाई चाहिँ सोफा लगभग यसै चाहिँ अब मजाले सार्न चाहिँ 3-4 दिनमा हुन्छ, नभए यसै चाहिँ अलिअलि त सारेरै बढारिन्छ। र आएर म चाहिँ यता आएर अहिले ब्रस गर्दैछु। झाडु गरिसकेँ, झाडु गरिसकेर ब्रस गरेर आएछु। त्यसपछि मैले पोछा लगाउन थालेँ। मलाई चाहिँ खोइ के भएको नि, कहिलेकाहीँ त अब पोछा नलगाउँदा पनि हुन्छ नि त होइन, सफै हुन्छ, त्यस्तो फोहोरी हुने पनि होइन, तर पनि चित्तै बुझ्दैन। दिउँसो हुँदै गएपछि चाहिँ मैले किन गरिनँ किन गरिनँ बिहान जस्तो हुन्छ कि। अनि त्यो भएर बरु लगाउँछु, एकछिन त टाइम लाग्छ भन्ने सोचेर चाहिँ लगाउने गरेकी छु। अब सबै लगाउँदिनँ हुन त, एक दुईवटा रुम छुट्छन्, त्यो पालो फेरो गर्दै लगाउने गरेको छु। अनि त्यसपछि म नुहाइधुवाइ गरिसकेर चाहिँ म किचनमा आइपुगिसकेको छु। खानापिनाहरू बनाउँदै थिएँ र साथसाथै यी डब्बाहरू जुन मसलादानी थियो, मसला राखेका डब्बाहरू तिनीहरू पनि निकालेर अब कति प्राय खन्याउनु थियो, कति प्राय सफा गर्नु थियो, त्यही भएर मैले निकालेकी थिएँ। अब कतै जानु त छ भन्दैछु म हजुरहरूलाई, कहाँ जान्छु भनेर हजुरहरूले देख्नुहुनेछ। र म खानापिना बनाउँदै थिएँ, धमाधम गरेर छिटो छिटो गरेर जानुपर्ने थियो, त्यही भएर। अनि मैले आमा बुवा अनि विज्ञमको बाबा विज्ञम अरू सबैको लागि चाहिँ मैले खाना बनाएँ, भातै बनाएँ। त्यसपछि मैले आफ्नो लागि चाहिँ रोटी बनाएँ। अब सबै थोकको व्यवस्था गर्नु पऱ्यो नि त होइन, आफ्नो पनि ख्याल राख्नु पऱ्यो। हुन त नखाइ पनि जान सक्थेँ, तर पनि मैले अलिकति अब रोटी नभए पनि दुधसँग चियासँग केसँग खाएर जान्छु भन्ने सोचेर चाहिँ मैले रोटी बनाएँ। सबै थोक काम आफै एक्लै गर्नु पर्दैन कि, अब किचनको काम म गर्छु, बाहिरको अब गोबर जाबर विगमको बाबाले गर्नुहुन्छ, गाई बाँध्न लाने ओर्ने। अनि त्यसपछि पूजाको चाहिँ आमाले गर्नुहुन्छ, पूजाको सबै थोकै आमाले गर्नुहुन्छ, त्यो भएर मलाई धेरै सजिलो हुन्छ कि। साँच्चै भन्नुपर्दा आजभोलि हाम्रो यो किचन ठुलो बनाइकन यता आइकन किचन अलिक अलग्गै छ त, त्यो भएर मैले अरू कामै भ्याउँदिनँ, उता पूजा कोठातिर मैले जानै भ्याउँदिनँ। नभए चाहिँ हाम्रो किचन र पूजा कोठा छेउछेउमै थियो, त्यही भएर मैले अरू बेला चाहिँ अब भ्याउँथेँ म धेरै थोक त्यहाँनिर यताउता ठिकठाक पार्न पनि मैले भ्याउँथेँ। तर आजभोलि भने मैले पत्तै पाउँदिनँ, म यतै हुन्छु व्यस्त, त्यो भएर। अनि किचन पनि ठुलो छ, यताउता गर्दा गर्दै मेरो बहुत टाइम जान्छ। अनि पहिले पहिले चाहिँ अब यस्तो हुन्थ्यो, अब बुबा ठ्याक्क त्यहीँ आएर बसिदिनुहुन्थ्यो, अनि सब्जीहरू काटिदिनुहुन्थ्यो, यताउता गर्नुहुन्थ्यो। अब अहिले चाहिँ अब त्यस्तो छैन, अब अलग्गै छ किचन पनि, अनि आफ्नो आफ्नो काम आफू आफूले गरिन्छ। त्यही भएर मैले चाहिँ ढुक्क भएर आमालाई पूजाको कामहरू गर्न छोडिदिन्छु, म चाहिँ मेरो काम गरिरहन्छु। अनि यता चाहिँ म आज फ्रिज सफा गर्नु पऱ्यो भनेर फ्रिज पनि सफा गर्दै थिएँ। यी खानापिना पकाउँदै ओर्दै म त्यति बेरै यो सब कामहरू गर्दै थिएँ। र साथसाथै यता मैले रोटी पनि पकाइसकेँ आफ्नो लागि, घिउ लगाएर अलिअलि पकाएकी थिएँ। त्यसपछि मैले दुध लगाएर खाएँ। अनि अब चाहिँ म जान भनेर निस्कि पनि सकेको छु। कहाँ जाँदैछु भनेर हजुरहरू सोच्नु हुँदैछ होला, म चाहिँ जाँदैछु मेरो आमा घर। आज चाहिँ हजुरबुवाको श्राद्ध थियो, त्यसैले अब जानु पर्यो भनेर निस्केकी थिएँ। त्यसैले मैले खाना नखाएकी है गाइस। यता रोटीसोटी पनि पकाउनु भएछ काकीले, अनि श्राद्ध पनि सकिसकेको थियो र लास्टमा मैले आशीर्वाद लिएँ। र त्यसपछि अब सबै थोक बनिसकेको थियो लगभग। म आउँदाखेरि बहिनीहरू रिसाइरहेका थिए, कति ढिलो गर्नुभएको भन्दै मलाई पुरा भनिरहेका थिए उनीहरू। र त्यसपछि मैले चाहिँ यहाँ को को हुनुहुन्थ्यो सबैलाई देखाएकी छु। यता हाम्रा भाइहरू, अनि यहाँ उनीहरू चाहिँ जिस्काउँदै थिए बहिनीलाई, यसलाई हामीले कालो कराई मोल्नलाई चापुखुवाबाट बोलाएका भनेर भन्दै थिए। हाम्रा यी दुईटी बहिनी चाहिँ एकदम एक दुस्रेको सहारा छन् के। ऊ चाहिँ उहाँ न छेउमा बसेर हेरिरहेकी छ, दाजुभाइ चाहिँ जिस्काइरहेका थिए। यता चाहिँ मैले अचार पनि भाग लगाइसकेँ। मैले गरेको काम चाहिँ यही हो। अनि पापड फुराएँ, पापड पनि फुराएका थियो होला सायद। अनि यता खाना खाने बेला पनि भइसकेको छ। काकी र माताजी चाहिँ अब खाना दिन व्यस्त हुनुहुन्छ, म चाहिँ हेर्दै थिएँ, यता अब भिडियो पनि गर्दैछु। अनि यता गुरुजीले खाना खाइसकेपछि चुठाउने चलन छ, काकाले चुठाउनु हुँदै थियो।
र फेरि सरिता चाहिँ आज भाँडा र कराई मोलेको मोलै चाहिँ फेरि पनि जिस्काउँदै थिए भाइहरूले चाहिँ। मैले पनि खाना खाएँ। त्यसपछि यता माता र काकीले पनि खानु हुँदै थियो। अनि म चाहिँ खानापिना खाइसकेर अब घर जानु पर्यो भनेर निस्किँदै थिएँ। निकै ढिलो भइसकेको थियो र अब चाहिँ म घरतिर जानुपर्छ भन्ने सोचेर निस्किँदै थिएँ। हस् त गाइज, आजको भिडियो चाहिँ यति नै राखेँ। फेरि भेट्नेछु अर्को एउटा राम्रो भिडियोका साथ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो जनाउनु होला। मैले चाहिँ यसरी नै भ्लग दिँदैछु, आज एक दुई दिन भयो र राम्रै लाग्दैछ अब एडिट गरेर दिनलाई। फेरि भेट्नेछु, धन्यवाद।